बहुदलवालाले के भन्यो भने पञ्चायतले भ्रष्टाचार गरो, हामीहरूलाई आन्दोलनमा सहयोग गर, हामी पञ्चायतले गरे भ्रष्टाचार निकाल्छु भने मान्छेले पत्याए, बहुदलको आन्दोलनमा सहयोग गरे।
हजुर।
उनीहरू सत्तामा आइसकेपछि पञ्चायतवालाले भन्दा बढी भ्रष्टाचार गरे। अब यी संसदवादी दलले भ्रष्टाचार गरेपछि माओवादीको उर्वर भूमि सुरु भयो।
यस हो।
उसले के भन्यो, ल संसदवादीले भ्रष्टाचार गरे, यो त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ रहेछ, ल हामीहरूलाई पत्याऊ, हामीसित आऊ, आन्दोलन गर, हामी जम्मै यिनीहरूलाई ठेगान लाउँछौँ भने।
टाउको बेच्ने।
उनीहरू आइसकेपछि त्यो संसदवादीले भन्दा बढी भ्रष्टाचार गरे भने पञ्चायतकालदेखि अहिलेसम्मका खड्ग ओलीसम्मका एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ र उच्च ओहदाका मान्छेको भने त्यसरी सम्पत्ति छानबिन गर्ने जो इमान्दार छ त्यसलाई महान मान्छे भनौँला, जो चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छ त्यसलाई हामी जेल हालौँला। यसरी गर्दा हाम्रो अनुमान के छ भने 10 वर्षको बजेट निस्किन्छ, त्यति ठुलो भ्रष्टाचार भएको छ।
यति ठुलो।
अहिलेसम्म सत्तामा बसेका सबै दलका नेताहरू भ्रष्टाचारी भए, उनीहरू नै भ्रष्टाचारीका संरक्षक भए, भ्रष्टाचारको स्रोत नै सत्ता बन्यो। त्यसैले यो सत्तालाई नै नफालेसम्म अब भ्रष्टाचार निवारण हुन सक्दैन।
यस यस हजुर।
यो सत्तालाई फालेर राज्यलाई एउटा नयाँ दिशामा भ्रष्टाचार मुक्त राज्य बनाउनका लागि जे जति शक्तिहरू एक ठाउँमा बस्न सक्छन् ती सम्पूर्ण शक्तिहरूसँग हामी एकै ठाउँमा बस्न सक्छौँ। स्पष्ट कुरा छ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। विप्लवहरूले उठाएका धेरै कुराहरू राष्ट्रवादी कुराहरू छन्। उहाँहरूसँग हाम्रो एउटै मात्रै विमति हो, उहाँहरू हतियार बोक्नुहुन्छ, हामी यो शान्तिपूर्ण विशुद्ध रूपमा शान्तिपूर्ण यो नागरिक आन्दोलन हो।
शान्तिपूर्ण तपाईँहरू।
हतियार बिसाएर आउनुहोस्, हामीसँग स्वागत छ।
यो लोकतन्त्र, के अरे लोकतन्त्र होइन, यो लुटतन्त्र हो। एउटै मात्रै उदाहरण दिन्छु, पुष्पकमल दाहालले 34 अरबको भ्रष्टाचार गर्नुभएको छ।
34 अर्बको?
अरबको केमा भन्दाखेरि 8,000 उहाँका लडाका थिए, 16,000 भनेर पैसा लिनुभयो। 8,000 मध्ये पनि 5,000 पैसा ती लडाकालाई दिनुपर्ने मासिक तलब उहाँले 3,000 मात्रै दिनुभयो, 2,000 रुपियाँ खानुभयो।
खानुभयो।
त्यो 2,000 ती सम्बन्धित लडाकाले उजुर गरेको फाइल अख्तियारमा छ।
त्यसैले यो आन्दोलन नेपालीका लागि हो, नेपालका लागि हो। नेपाल र नेपालीलाई बचाउनको लागि गरेको आन्दोलनमा तिमीले दमनकारी भूमिका खेल्यौ भने हामी शान्तिपूर्ण रूपमा नै तिमीलाई सत्ताबाट छिटोभन्दा छिटो हटाउनेछौँ। पछि छलफल हुन्छ, विप्लवले राजनीतिक नेताको रूपमा नेतृत्व गर्न सक्दैन, नागरिकको रूपमा कसरी पनि नेतृत्व गर्न सक्छ। पिपुलले पत्याएको मान्छे हुनु पर्यो, त्यो मुभमेन्टले पत्याउनु पर्यो, यो मान्छे क्लिन छ, यसले भ्रष्टाचार गरेको छैन, यसले मुलुकलाई ड्राइभ गर्न सक्छ भन्ने प्रत्येक मान्छे नेता हुन सक्छ।
पिपुलले पत्याउनु पऱ्यो होइन? भनेपछि विप्लव पनि त्यो एउटा विकल्प हुन सक्छ होइन तपाईँहरूको उसमा चाहिँ।
विप्लव विकल्प हुन सक्छ, तर हतियार।
ओके, हाम्रो आजको यस जनपार्टी अनलाइन टेलिभिजनको नियमित बहस कार्यक्रममा आज हामी चाहिँ अहिले लामो केही समयदेखि भन्नुहोस् न भ्रष्टाचार विरुद्ध अभियानमा, खासै नेपालका लागि नेपाली अभियानका चाहिँ विशेष अभियन्ताहरू होइन आज हामीसँग हुनुहुन्छ। त्यसमा
बालकृष्ण न्यौपानेजी,
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ, त्यसपछि डाक्टर सुरेन्द्र भण्डारी, दुवैजनामा हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद।
तपाईँहरूको यो भ्रष्टाचार विरुद्धको अभियान र तपाईँको राष्ट्रियताको कुरा मेन चाहिँ तपाईँहरूले बनाउनु भएको छ भन्ने छ। यसमा म उसबाट जाउँ हाम्रो न्यौपानेजीबाट, तपाईँहरूले कसरी यो चाहिँ अभियानलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ?
अब यो के भने पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। बहुदलवालाले के भन्यो भने पञ्चायतले भ्रष्टाचार गरो, हामीहरूलाई टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ रहेछ, ल हामीहरूलाई पत्याऊ, हामीसित आऊ, आन्दोलन गर, हामी जम्मै यिनीहरूलाई ठेगान लाउँछौँ भने।
हजुर। टाउको बेच्ने।
उनीहरू आइसकेपछि त्यो संसदवादीले भन्दा बढी भ्रष्टाचार गरे। हरेक राज्य चाहिँ नेपाली जनताले हरेक राजनीतिज्ञ भ्रष्टाचार भन्छ, भ्रष्ट भन्छ, तर त्यहाँ इमान्दार पनि छन्, भ्रष्ट पनि छन्। एकचोटि अब त्यो इमान्दार र भ्रष्टको बिचमा छानबिन हुनु पर्यो, को इमान्दार हो, को चाहिँ भ्रष्ट हो। त्यसका लागि हामीहरूले के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका खड्ग ओलीसम्मका एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ र उच्च ओहदाका मान्छेको भने त्यसरी सम्पत्ति छानबिन गर्ने जो इमान्दार छ त्यसलाई महान मान्छे भनौँला, जो चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छ त्यसलाई हामी जेल हालौँला।
यसरी गर्दा हाम्रो अनुमान के छ भने 10 वर्षको बजेट निस्किन्छ। त्यति ठुलो भ्रष्टाचार भएको छ, त्यति ठुलो छ।
त्यति ठुलो छ होइन भ्रष्टाचारको स्केल?
पञ्चायत कालदेखि अहिलेसम्मको त्यो राम्रोसँग अनुसन्धान गर्ने 10 वर्षको बजेट निस्किन्छ। त्यो 10 वर्षको बजेट हामी गरिबीका रेखा मुनि भएका नेपाली जनता अहिले 23% छन्। ती 23% जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ, अन्त्य हुन्छ।
अन्त्य हुन्छ, उन्मूलन हुन्छ।
हामीहरूले के भन्यौँ भने ठुला पेटमा भएको बोसो झिकेर त्यो बोसो नभएको पेटमा हालिदेऊ, त्यो दुइटैको रोग के हुन्छ?
यस,
त्यो ठुलो पेटवालाको बोसो झिक्दाखेरि त्यसलाई पनि रोग निको हुन्छ।
झिक्दाखेरि ठिक हो, बोसो छैन।
त्यो चाहिँ जसका पेटमा बोसो छैन त्यसलाई यो पेट हाल्यो भने उसलाई पनि औषधि हुन्छ।
यस, डेफिनेटली धेरै राम्रो।
र अब नेपाल एकचोटि ओभरअल गर्नुपर्ने बेला आयो। ओभरअल गर्ने भनेको जम्मै गाडीका पाट पूर्जा खोल्ने, अनि त्यसले कहाँ कहाँ बिग्रेको छ जम्मै तन्दुरुस्त बनाएर चलायो भने मात्रै अब गाडी चल्छ। नभए यो नेपाल रूपी गाडीलाई यो भ्रष्टाचार रूपी रोगले समाप्त पार्यो। र अर्को एउटा हाम्रो आन्दोलनको मुख्य उद्देश्य यो देश राष्ट्रियता नागरिकताबाट समाप्त हुँदैछ।
यस।
नेपालमा जतिखेरबाट बहुदल आयो हरेक सरकारको पहिलो काम नागरिकता हुन्छ बाँड्नुपर्ने। कृष्णप्रसाद भट्टराईदेखि लिएर खड्ग ओलीसम्म हरेक नागरिकता बाँडेकोमा मैले मुद्दा गराएर रोकिराखेको छु। अहिलेको पनि नागरिकता बाँड्ने जुन चाहिँ गृह मन्त्रालयले परिपत्र गर्यो त्यो हामीहरूले नै सर्वोच्चबाट रोक्यौँ। यो नागरिकता भनेको चाहिँ के हो भने बिना सेना देश लिने माध्यम। जस्तो यही नागरिकताबाट देश समाप्त भएको उदाहरण हामी जस्तै पहाडी मुलुक, हिमाली मुलुक सिक्किम, एकदम नागरिकता ठुलो सङ्ख्यामा बाँडियो। नेपाल जस्तै आन्दोलन भयो, नेपाल जस्तै संविधान सभा बन्यो। त्यो संविधान सभाले अब यो देश विलय हुने कि बस्ने भनेर जनमत गर्यो। नागरिकता त थुप्रो विदेशीलाई दिइसकेको थियो, परिणाम के आयो भने विलय गर्ने भने। हाम्रो देशमा पनि सीके राउतसँग जनमतको आधारमा हामी तय गर्छौँ विवाद भन्ने, सीके राउतसित सम्झौता हुने बित्तिकै कानुन नबनाई गृह मन्त्रालयको परिपत्रको आधारबाट नागरिकता बाँड्ने। यसको प्रमुख उद्देश्य के हो त भन्दाखेरि जसरी सिक्किम विलय गरियो त्यस्तै विलयको डिजाइन रूपरेखा यहाँ छ। त्यसै नै हामीहरूले के हो भने यो राष्ट्रियता पनि समाप्त भयो।
राष्ट्रियता पनि
यो राष्ट्रियता समाप्त भयो भने फेरि कहिल्यै आउँदैन। सिक्किम विलय भयो, अब यो अहिले मौकैमा नेपाली जनताले यसलाई बुझे, सचेत भए भने मात्रै रहन्छ।
ओके, जागरुक सचेत भएर होइन, ठिक छ, ओके, न्युपाने सर, तपाईँसँग म अलिक पछि आउँला।
त्यसैले सबभन्दा ठुलो हामीहरूले के भन्यौँ भने राष्ट्रियताको यो 4 गतेको आन्दोलन, भ्रष्टाचार अनि राष्ट्रियता।
अब म डाक्टर ओके ओके, ठिक छ। अब म चाहिँ डाक्टर सुरेन्द्र भण्डारी सरसँग जान्छु।
हजुर,
तपाईँहरूले यो अभियानमा चाहिँ अब कस्ता कस्ता शक्तिहरूसँग तपाईँहरू चाहिँ मिलेर जाने र यो चाहिँ भ्रष्टाचार विरुद्धको अभियान र राष्ट्रियताको पक्षको चाहिँ आन्दोलन कसरी चाहिँ अगाडि बढाउने, अझ चाहिँ यसलाई बृहत बनाउने सोच्नु भएको छ तपाईँले? अलिकति भन्नुहोस् न।
यो आन्दोलन भनेकै नेपाली नागरिकले गर्ने आन्दोलन हो। त्यसैले अहिलेसम्म सत्तामा बसेका सबै दलका नेताहरू भ्रष्टाचारी भए, उनीहरू नै भ्रष्टाचारीका संरक्षक भए, भ्रष्टाचारको स्रोत नै सत्ता बन्यो। त्यसैले यो सत्तालाई नै नफालेसम्म अब भ्रष्टाचार निवारण हुन सक्दैन।
यस यस हजुर।
यो सत्तालाई फालेर राज्यलाई एउटा नयाँ दिशामा भ्रष्टाचार मुक्त राज्य बनाउनका लागि जे जति शक्तिहरू एक ठाउँमा बस्न सक्छन् ती सम्पूर्ण शक्तिहरूसँग हामी एकै ठाउँमा बस्न सक्छौँ, चाहन्छौँ। यहाँकै कार्यक्रमबाट म सबैलाई आह्वान गर्छु, यी ठुला राजनीतिक दलभित्र भएका असल मान्छे हुनुहुन्छ, तपाईँ भ्रष्टाचारको विरुद्धमा लड्न चाहनुहुन्छ, राष्ट्रियताको लागि लड्न चाहनुहुन्छ भने आउनुहोस्, हामी सँगसँगै बसेर काम गरौँ। नेपालका लागि नेपाली तपाईँको लागि खुल्ला छ, तपाईँ तर यहाँ नागरिक भएर आउनुहोस्, तपाईँको दलको नेता या कार्यकर्ता भएर होइन। अब हामीले नागरिक भएर मुलुकको समस्यालाई सम्बोधन गर्न सकेनौँ भने यो मुलुक बालकृष्णजीले भने जस्तै एउटा सङ्कटमा गइसकेको अवस्था छ। त्यसैले हाम्रो आन्दोलन जे हो नागरिक आन्दोलन, यसलाई हामीले त्यही भएर नागरिक आन्दोलन, अब मुलुक नागरिकले नै बचाउनु पर्छ।
बचाउनु पर्यो।
यो आन्दोलन हामीले चैत 8 गतेबाट सुरु गऱ्यौँ। यो क्रमिक रूपमा यो आन्दोलन बढिराखेको छ, तर देशव्यापी रूपमा जान्छ।
बढेर जान्छ, देशव्यापी रूपमा जान्छ होइन?
तर हाम्रो कारणले मात्रै यो आन्दोलन सफल हुँदैन। यो सफल हुनका लागि सम्पूर्ण नागरिकहरू भ्रष्टाचार विरोधी, यो मुलुकलाई माया गर्ने, सम्पूर्ण नागरिकहरूको साथ चाहिन्छ एक।
हो हो हो
दोस्रो, जे जति सङ्घ संस्था सङ्गठन जे जे छन् मुलुकमा जो भ्रष्टाचारको विरुद्धमा काम गर्छन्, राष्ट्रियताको लागि काम गर्छन्, उनीहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो।
हो हो।
आएर यो आन्दोलनको नेतृत्व गरे पनि हुन्छ, किनभने यो आन्दोलन भनेको नागरिकले गर्ने आन्दोलन हो।
जस्तो अब अहिले तपाईँले यो कुराकानी गरिरहँदा चाहिँ अहिले यो जो संसदीय व्यवस्थाभित्रको संसदीय शक्तिहरू जो भ्रष्टाचारमा रुमल्लिए, देशलाई चाहिँ पुरै बन्दगी राखेर राष्ट्रियता बेचेर खाइसके, यो अवस्थामा अहिले यो सिङ्गो चाहिँ अहिलेको सिस्टम, अहिलेको सिङ्गो व्यवस्था सत्ता चाहिँ यसले काम गर्दैन र यसको विरुद्धमा भ्रष्टाचार, त्यसपछि अहिलेको व्यवस्थाको विरुद्धमा चाहिँ विप्लव नेकपाले, खास गरी विप्लवले अहिले नेतृत्व गरेको नेकपाले चाहिँ त्यो आन्दोलन छेडिरहेका छ। उसले खास गरी चाहिँ कैयौँ उसमा चाहिँ अझ ध्वंसात्मक कहीँ कहीँ उसमा चाहिँ उसले आन्दोलन पनि गरिरहेका छ।
राइट,
अब त्यो शक्तिसँग चाहिँ तपाईँहरू कसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, कसरी अगाडि बढ्ने चाहिँ तपाईँहरू चाहिँ योजना बनाउनुहुन्छ?
हाम्रो स्पष्ट कुरा छ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँ आउनुपर्छ। विप्लवहरूले उठाएका धेरै कुराहरू राष्ट्रवादी कुराहरू छन्। उहाँहरूसँग हाम्रो एउटै मात्रै विमति हो, उहाँहरू हतियार बोक्नुहुन्छ, हामी यो शान्तिपूर्ण विशुद्ध रूपमा शान्तिपूर्ण यो नागरिक आन्दोलन हो।
शान्तिपूर्ण तपाईँहरू।
हतियार बिसाएर आउनुहोस्, हामीसँग स्वागत छ। शान्तिपूर्ण रूपमा हामीलाई सहयोग गर्नुहोस्, स्वागत छ
तर तपाईँ यो कुराकानी गरिरहँदा चाहिँ उनीहरूले अहिले हामी युद्धको आरम्भ गरेका छैनौँ भनेर त उनले भनिरहेका छन् होइन, तर पनि सरकारले अहिले चाहिँ एक्कासी हठातमा चाहिँ प्रतिबन्ध लगाएर अब एक ढङ्गको अहिलेको संविधान कानुनको विपरीत नै उनीहरूले यो प्रकारको काम गरिरहेका छन्।
भनेका छन्। हो,
अब यस्तो बेला चाहिँ तपाईँहरू के भन्नुहोस् यो सरकारलाई फेरि?
सरकारले विप्लव समूहमाथि जुन दमन गरेको छ त्यसमा हामीले विरोध गरेका छौँ, किनकि जति मानिसहरू समय धेरै मानिसहरूलाई समयकोमा अदालतमा गएर हामीले मुद्दा पनि लडेका छौँ, होइन?
यस यस हो हो हो।
किनभने हामी व्यक्तिगत स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको पक्षमा छौँ। विप्लवहरू पनि एउटा राजनीतिक दल हुन्, हामी उहाँहरूलाई राजनीतिक दलको रूपमा हेर्छौँ। तर हाम्रो उहाँहरू चाहिँ एउटै मात्रै विमति, अहिले पनि मैले भने कि उहाँहरू हतियारमा विश्वास गर्नुहुन्छ, हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ।
हो हो।
त्यसैले आफ्नो विश्वास आफ्नो ठाउँमा होला, तर यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गर्न, राष्ट्रियता जोगाउन तपाईँ हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा नआइकन हुँदैन।
हो
त्यसैले मेरो आग्रह के छ भने यही शनिबार दिनको 2 बजे माइतीघर मण्डलामा हामी कार्यक्रम गर्दैछौँ। 2 बजे त्यहाँबाट हाम्रो नागरिक अभियानको जुलुस प्रदर्शन सुरु हुन्छ। 1:30 बजे नै माइतीघर मण्डलामा उपस्थित भइदिनुहोस्।
हो।
यो सम्पूर्ण नागरिकहरूलाई, नागरिकभित्र सबै पर्छन्, तर नागरिक भएर उपस्थित भइदिनुहोस्।
ठिक छ, ठिक छ।
राष्ट्रिय झन्डा लिएर आउनुहोस्, राष्ट्रिय झन्डाभित्र बसौँ।
हो।
कुनै दल, कुनै विचार, कुनै आस्थाभन्दा माथि उठेर एकचोटि नेपाली भएर तपाईँ हामी यो मुलुकलाई बचाउँ।
ठिक छ। अब नेपाल सर, तपाईँसँग म जाँदाखेरि अब तपाईँहरू यो भ्रष्टाचार विरुद्धको अभियानलाई यत्तिकै शान्तिपूर्ण तवरले चाहिँ आफ्नो लक्ष्य हासिल होला, हुन सक्ला, या चाहिँ यसलाई अझ उत्कर्षमा अलि अर्को पृथक चाहिँ आन्दोलन अलि नयाँ उचाइमा पुगेर लैजानु पर्ने वा हुनसक्छ, के हुनसक्छ? तपाईँहरू के छ परिकल्पना?
होइन, यो शान्तिपूर्णै रूपमा हुन्छ, कुनै क्रान्ति गर्नु पर्दैन, मान्छे मार्नु पर्दैन। जम्मै नेपाली जनता उठे भने यो सत्ता, यो भ्रष्टाचारका लागि खडा भएको सत्ता, हामीहरूले त के भन्छौँ भने यो लोकतन्त्र, के अरे लोकतन्त्र होइन, यो लुटतन्त्र हो। एउटै मात्रै उदाहरण दिन्छु, पुष्पकमल दाहालले 34 अरबको भ्रष्टाचार गर्नुभएको छ।
34 अर्बको?
अरबको केमा भन्दाखेरि 8,000 उहाँका लडाका थिए, 16,000 भनेर पैसा लिनुभयो। 8,000 मध्ये पनि 5,000 पैसा ती लडाकालाई दिनुपर्ने मासिक तलब उहाँले 3,000 मात्रै दिनुभयो, 2,000 रुपियाँ खानुभयो।
खानुभयो।
त्यो 2,000 ती सम्बन्धित लडाकाले उजुर गरेको फाइल अख्तियारमा छ। हामी के भन्छौँ भने ती लडाकाले पाउने जुन 5,000 पैसा तिनीहरूले पनि पाउनुपर्छ। र नेपालमा सबभन्दा ठुला पार्टी भ्रष्टाचारको मुहान भनेको माथि हुन्छ।
यस यस।
तपाईँ खोला सफा गर्नुहुन्छ भने मुहान सफा गर्नुपर्छ।
मुहानी सफा
हाम्रो देशमा मुहान सफा गर्ने सिस्टम भएन। मुहानमा सबभन्दा ठुलो भ्रष्टाचारी डुङ डुङती गनाएको छ। अनि तल बसेर हामी नेपाली जनता के भनिराखेका छौँ भने यो खोला सफा गर्छौँ भनेका छौँ। यो गलत कुरो हो।
गलत कुरा हो।
त्यसैले नेपाली जनता भोलि सडकमा, काठमाडौँमा 65 लाख मान्छे छन्, 65को आदि आयो भने यो व्यवस्था गइहाल्छ नि।
यस, यो जान्छ डेफिनेटली।
त्यसैले हाम्रो हरेक कार्यक्रम शान्तिपूर्ण हुन्छ। हामी एउटा पनि अशान्तिमा विश्वास गर्दैनौँ। शान्तिपूर्ण विश्वास गर्ने, शान्तिपूर्ण कुरो केही पनि लिएर आउनु पर्दैन, मुख मात्रै लिएर आयो हुन्छ।
राष्ट्रिय झन्डा।
राष्ट्रिय झन्डा र मुख नारा लाउने, भ्रष्टाचारको विरुद्धमा नारा लाउने, राष्ट्रियता रक्षा गर भन्ने। त्यति भएर संसारमा शान्तिपूर्ण आन्दोलनबाट सत्ता परिवर्तन भएका उदाहरण छन् र नेपालमा हाम्रो देशमा हरेक 10 वर्षमा सत्ता परिवर्तन भएको छ।
सत्ता परिवर्तन उलटपुलट भएको छ।
अहिले पनि एकछिनलाई मानौँ उहाँहरूले भनेको भने नेपाललाई सिङ्गापुर बनाइदिएको भए, नेपाललाई मलेसिया बनाइदिए भए, म पनि त्यो सिङ्गापुर बनाउने नेताको फोटो घरमा राखेर वकालतै गर्थेँ।
नेपाललाई
सिङ्गापुर भएन, सिँगानपुर भन्दा पनि तल पुर्याए। भ्रष्टाचारको त कुनै कुरै नगरौँ। त्यसैले यो व्यवस्था, यी नेता र यी पार्टी चान्चुन फेल भइसके। त्यसको पछाडि यो कारण छ। यो व्यवस्था, यी नेता र यी पार्टीको जग भनेको 12 बुँदे दिल्ली सम्झौता। धतुरो रोपेर गुलाब फुल्दैन। नेपाली जनतालाई यिनीहरूले रोपे धतुरो, गुलाबको फुल दिन्छु भनेका छन्। अहिले नेपाली जनतालाई थाहा भइसक्यो यो त धतुरो रहेछ। अब गुलाब फुलाउन अबका नेता विदेशमा जन्मेका होइन, विदेशबाट सर्टिफिकेट लिएका होइन, अबका पार्टी विदेशमा खुलेका होइनन्, नेपालमा खुलेका।
होइन, नेपालको होइन।
अबका नेता नेपालबाट आउनुपर्छ। त्यसैले हामीहरूले नेपाली नागरिकलाई के आह्वान गर्छौँ भने अब एकचोटि नेपालका लागि लडौँ। अहिलेसम्म नेपालका लागि नेपाली हामीले किन भन्यौँ? अहिलेसम्म तपाईँहरूले यो त्याग, तपस्या, बलिदान त्यसै खेर गयो। जम्मै विदेशीले फाइदा खाए। यहाँ 17,000 मान्छे मरे, 40 लाख विदेशीले नागरिकता पाए। यहाँ 17,000 मान्छे मरे, नेपालको जलस्रोत विदेशीले पाए, फाइदा विदेशीले मात्रै भयो। अब एकचोटि, अन्तिमचोटि नेपालका लागि लडौँ।
नेपालका लागि
त्यसैले हामीहरूले नाम के राख्यौँ भने नेपालका लागि नेपाली।
नेपाली होइन।
अहिलेसम्मका हाम्रा नेता चाहिँ विदेशका लागि नेता, विदेशका लागि नेतृत्व, अबको नेता चाहिँ नेपालका लागि भन्ने हाम्रो अभियान हो।
ओके, म तपाईँसँग पछि आउँछु। अब म सुरेन्द्र सर कहाँ गएँ। जस्तो अब यो आन्दोलन तपाईँहरूले चाहिँ एउटा चाहिँ निर्णायक अवस्थामा यो पुर्याउँदै गर्दा चाहिँ सरकारले दमन पनि गर्ला, त्यो दमनको चाहिँ प्रतिरोध कसरी गर्नुहुन्छ होइन, त्यसको तयारी तपाईँले कसरी सोच्नु भएको छ, के छ तपाईँहरूको चाहिँ योजना?
शान्तिपूर्ण विरोध गर्न पाउने नागरिकहरूको मौलिक मानव अधिकार हो। शान्तिपूर्ण आन्दोलनमाथि कुनै पनि सरकारले दमन गर्न मिल्दैन। सरकार दमनमा उत्रिनु भनेको उसको दिनगन्ती सुरु हुनु हो। त्यसैले म सरकारलाई के भन्न चाहन्छु भने शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्ने सोचाइ पनि नबनाऊ।
यस यस हजुर,
त्यो सोचाइ बनाएर तिमी दमनमा उत्र्यौ भने त्यहीँबाट तिमी आफ्नो दिनगन्ती सुरु गर,
सुरु हुन्छ झन् झनै उनीहरूको दिनगन्ती होइन, चाँडै सुरु हुन्छ होइन, अन्त्य हो।
सुरु हुन्छ। त्यसैले यो आन्दोलन नेपालीका लागि हो, नेपालका लागि हो। नेपाल र नेपालीलाई बचाउनको लागि गरेको आन्दोलनमा तिमीले दमनकारी भूमिका खेल्यौ भने हामी शान्तिपूर्ण रूपमा नै तिमीलाई सत्ताबाट छिटोभन्दा छिटो हटाउनेछौँ। त्यसैले यो आन्दोलन, अघि पनि बालकृष्णजीले भन्नुभयो कि यो आन्दोलन नागरिक, नेपाली नागरिक भएर नागरिकको हैसियतमा गरिने आन्दोलन हो। विदेशीको बुइ चढेर, कसैको स्वार्थका लागि कुनै सम्झौता गरेर, कसैको दबावमा, कसैको इन्फ्लुएन्समा, कसैको प्रभावमा गरिने होइन। त्यसले एकचोटि यो मुलुकलाई बचाउन नागरिक हुनु पर्यो। तपाईँ कुन दलको हो, कुन विचारको हो, कुन आस्थाको हो, त्यो कुरा एकचोटि बिर्सिदिनुहोस्। एकचोटिलाई लोकतन्त्रमा दल चाहिन्छ। भोलि यो सरकारलाई फालौँ, तपाईँ आफ्नो दलमा काम गर्नुहोला, तर आज नागरिक बनिदिनुहोस्, नागरिक मात्रै। त्यसैले जब नागरिक सडकमा आउँछ त्यसको शक्तिलाई चुनौती दिन सक्ने क्षमता दुनियाँको कुनै पनि शक्तिसँग छैन, कुनै पनि तानाशाहसँग छैन। यो सरकारको त के कुरा गर्नुहुन्छ?
ठिक छ। अब तपाईँले यो कुराकानी गर्दा चाहिँ तपाईँको यो आन्दोलन एउटा क्लाइमेक्समा पनि पुग्ला, निर्णायक अवस्था पुग्ला, त्यसपछि यो व्यवस्था फालिकन होइन, यो व्यवस्था फालिकन ल्याउने व्यवस्था कस्तो हुन्छ र त्यो व्यवस्थाको नेतृत्व कसले गर्ने?
पुग्छ।
जस्तो अहिले चाहिँ अरू सबै पार्टी फेलर भइसके, नेपालमा चाहिँ संसदीय पार्टी फेलर भइसके, नेपालमा चाहिँ 2.5 वर्ष पुरानो राजतन्त्रले पनि लामो समय गरेर पनि नेपालमा त्यो प्रकारको चाहिँ देशलाई अगाडि बढाउन सकेन भनेपछि त अब नयाँ शक्ति अहिले चाहिँ विप्लव नेकपाले हामी चाहिँ अब देशलाई ड्राइभ गर्छौँ भनेर पनि उसले नयाँ चाहिँ आन्दोलनको पनि कुरा पनि गरिरहेको छ। त्योसँग अब सहकार्य गरेर जाने र त्यसको लिडरसिप गर्ने पोइन्टमा के के कति चाहिँ तपाईँहरूले अब सोचिराख्नु भएको छ?
हाम्रो स्पष्ट योजना छ, यो सरकारलाई सत्ताबाट हटाउने।
हटाउने यो व्यवस्थाले नै होइन, व्यवस्था भ्रष्टाचारी व्यवस्था, यस।
यो व्यवस्था नै, यो भ्रष्टाचारी व्यवस्था हो। यो संविधानले नै काम गर्न सक्दैन अब, किन यो संविधानले मुलुकका सबै निकायलाई दलीयकरण गर्यो। राजनीति र दलीयकरणको बिचमा फरक छ, आज बुझ्नुपर्ने कुरा त्यो। राजनीति भनेको संविधान र कानुनभित्र बसेर सुशासन दिने कामको नाम राजनीति हो। तर हाम्रो राजनीति चाहिँ दलीयकरण गरेर लुटतन्त्रमा परिवर्तन भयो। त्यसैले यो लुटतन्त्रवादी, भ्रष्टाचारी र व्यथितिको नायिका सरकारलाई हटाउने नम्बर 1।
त्यस पछाडि जुन सरकार बन्छ त्यो नागरिक सरकार बन्छ। नागरिकहरूले पत्याएका, क्लिन छवि भएका, यो मुलुकलाई डिरेक्सन दिन सक्ने र आन्दोलनबाट, नागरिक आन्दोलनबाट आएको नेतृत्वले सरकार बनाउँछ। त्यो सरकारमा बस्ने व्यक्तिहरू पनि त भ्रष्ट हुन सक्छन् नि, कसरी पत्याउने तिनलाई? एकछिन मान्नुहोस्, भोलि तपाईँ सरकारको नेतृत्व गर्नुभयो, तपाईँलाई कसरी पत्याउने? हामी नागरिक आयोग बनाउँछौँ, जुन नागरिक आयोगमा स्वतन्त्र मान्छेहरू, क्लिन मान्छेहरू र पावरफुल हुन्छ। त्यसले सरकारका अरू काममा हस्तक्षेप गर्दैन, तर भ्रष्टाचार त्यो प्रधानमन्त्रीले गरोस् कि त्यो राष्ट्रपतिले गरोस् कि जुनसुकैले गरोस्, भ्रष्टाचारलाई तुरन्तै कारवाही गर्छ। त्यसैले हामी भ्रष्टाचारको विषयमा अहिलेको सरकार कानुनभन्दा माथि छ, यी सत्तामा बस्ने कानुनभन्दा माथि, यिनीहरूलाई कानुनले छुँदैन। त्यो नागरिक सरकार चाहिँ कानुनभित्र बस्छ र भ्रष्टाचारको मामलामा नागरिक आयोगले यसलाई कारवाही गर्न सक्छ। त्यो नागरिक आयोगले कारवाही गरेर एकातिर हामी 3-4 वटा रिफर्म गर्छौँ। एउटा इलेक्सन रिफर्म गर्छौँ, जहाँ 70 लाख विदेशीमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउँछन्। हामी इलेक्सनमा पैसा खुवाउने, उम्मेदवारी किन्ने, गुन्डा प्रयोग गर्ने कम्प्लिट बन्द गर्छौँ। फेयर इलेक्सन, लोकतान्त्रिक इलेक्सन बनाउँछौँ। हाम्रो त्यस पछाडि हुने सिस्टम भनेको लोकतान्त्रिक नै हो, त्यसमा विवादै छैन। दलहरू हुन्छन्, दलहरूले कम्पिट गर्छन्, तर पैसा बाँडेर र मत किन्ने चुनाव हुँदैन।
यस, भनेपछि तपाईँको त्यो कुरो छ होइन?
र सत्तामा बस्नेहरूको पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको सम्पत्तिको छानबिन हुन्छ। क्लिन चिट लिनेलाई हामी श्रद्धा गर्छौँ, जो भ्रष्टाचारी छन् तिनीहरूलाई हामी जेल हाल्छौँ। यो जेल हाल्नु सजिलो छैन, सम्पूर्ण नागरिकहरूको साथ चाहिन्छ। आज त्यसैले हामीले भन्यौँ अब यो मुलुक दुईटा कित्तामा बाँडियो, एउटा कित्ता भ्रष्टाचारीको कित्ता, अर्को कित्ता भ्रष्टाचारी विरोधीको कित्ता।
कित्ता वृद्धिको कित्ता।
त्यसैले तपाईँले विप्लवको नाम लिनुभयो, विप्लव भ्रष्टाचारी विरोधी कित्तामा हुनुहुन्छ भने आउनुहोस्, हामीलाई साथ दिनुहोस्, तर शान्तिपूर्ण रूपमा। तपाईँले उठाएका ठिक एजेन्डालाई हामीले साथ दिएका छौँ, किनभने तपाईँका मान्छे गिरफ्तार हुँदाखेरि त्यो मान्छेको पर्सनल लिबर्टी र फ्रिडममाथि राज्यले खेल्न पाउँदैन भनेर हामीले अदालतमा गएर बहस गरेर छुटाएका छौँ।
अनि देशको पनि
त्यसैले हाम्रो सहकार्यता एउटा लेभलमा छ, तर विमति अघि पनि मैले भने हामी हतियारमा विश्वास गर्दैनौँ।
भनेपछि देशको नेतृत्व तपाईँको के छ भने भोलि एउटा चाहिँ पोलिटिकल एउटा चाहिँ लिडरसिपबाट चाहिँ देशको नेतृत्व गर्नु पर्यो भने अब विप्लव एउटा चाहिँ फेर अहिलेसम्म कुनै सत्ताको नेतृत्व नगरेको भने उनले पनि गर्न सक्छन्, या चाहिँ तपाईँले त्यो बेलाको प्लान एउटा चाहिँ पछि छलफलको एउटा चाहिँ ऊ पनि राख्नुभएको होला, के हुन सक्ला?
पछि छलफल हुन्छ। विप्लवले राजनीतिक नेताको रूपमा नेतृत्व गर्न सक्दैन, नागरिकको रूपमा कसरी पनि नेतृत्व गर्न सक्छ। पिपुलले पत्याएको मान्छे हुनु पर्यो, त्यो मुभमेन्टले पत्याउनु पर्यो, यो मान्छे क्लिन छ, यसले भ्रष्टाचार गरेको छैन, यसले मुलुकलाई ड्राइभ गर्न सक्छ भन्ने प्रत्येक मान्छे नेता हुन सक्छ।
पिपुलले पत्याउनु पऱ्यो होइन? भनेपछि विप्लव पनि त्यो एउटा विकल्प हुन सक्छ होइन तपाईँहरूको उसमा चाहिँ?
विप्लव विकल्प हुन सक्छन्, तर हतियार चाहिँ छोड्नुपर्छ।
ओके ओके, म तपाईँको आउँछु। बालकृष्ण सर, अब तपाईँले चाहिँ यो कुराकानी गर्दा यो आउने पछि यसको यो क्लाइमेक्ससम्म जाँदै गर्दा, यो निर्णायकसम्म जाँदै गर्दा के छ अब राजवादी शक्तिहरू पनि यसमा चाहिँ भोलि पूर्व राजा पनि आएर यसको आन्दोलनको नेतृत्व उसमा चाहिँ आउन सक्ने या यसको चाहिँ कुनै उसमा चाहिँ भाग लिन सक्ने त्यो बेला चाहिँ के हुन्छ, उनको भूमिकाबारे के छ तपाईँको छोटोमा?
अब यो देश जम्मै नेपाली नागरिक हो। यहाँ गणतन्त्रवादी पनि नेपाली नागरिक, राजा पनि नेपाली नागरिक, राजावादी पनि नेपाली नागरिक। र भ्रष्टाचारको समस्या जम्मै वादीलाई परेको छ। अड्डामा काहीँ कोही मान्छे गयो भने त लोकतन्त्रवादी रहेछस्, तँसित चाहिँ पैसा लिन्न भन्दैन, त गणतन्त्रवादी रहेछस् पैसा लिन्न भन्दैन, त राजतन्त्रवादी रहेछस्, राजावादी रहेछस् पैसा लिन्न भन्दैन। यो जम्मैको रोग हो।
ठिक
यो जम्मैको रोग पहिले निको पारौँ, त्यसपछि कुन वाद हुने भने त जनताले भोट हालिहाल्छन् नि।
ठिक ठिक ठिक
त्यसैले अहिले जो नेपाली नागरिक, जम्मै नेपाली नागरिक भ्रष्टाचारको विरुद्धमा र राष्ट्रियता राख्ने, यो देश त गणतन्त्रवादीको पनि देश, राजावादीको पनि देश, पूर्व राजाको पनि देश, यो देश रहेन, जम्मै रह्यौँ। पहिले देश राख्ने गरौँ, अनि बाँकी नेपाली जनताले गणतन्त्र भन्छ कि राजा भन्छ कि नेपाली जनताले भनिहाल्छन् नि।
ठिक ओके,
त्यसैले हाम्रो कुरो पहिले रोग निको पारौँ, अनि यो देशको राष्ट्रियता रक्षा गरौँ, राष्ट्रियता रक्षा र रोग निको बनाऊ, त्यसपछि नेपाली जनताले भनिहाल्छन् नि, नेपाली नागरिकले भन्छन् यो नेता हुन्छ, यो व्यवस्था आउँछ, आवश्यक पऱ्यो भने भोलि हामी जनमत पनि गर्न सक्छौँ नि।
निको पारौँ होइन? भ्रष्टाचार मुक्त देश बनाऊ होइन? ठिक ठिक ओके, ठिक छ, जन्मसत्व होइन?
तर अहिले त्यो अवस्थामा हामी पुग्दैनौँ।
ओके ओके
तर देश बचाउनलाई जो पनि आउन पाउँछ।
ओके। अब अन्तिममा चाहिँ तपाईँ देशवासीहरूलाई के अपिल गर्छु, दुई दुई लाइनमा भनिदिनु पहिले।
यही शनिबार जेठ 4 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा नागरिकको रूपमा उपस्थित हुनुहोस्।
सुरेश सर
यो मुलुक बचाउने तपाईँको परम दायित्व र कर्तव्य हो। भ्रष्टाचारसँग लड्नु भएन, भ्रष्टाचारको विरुद्धमा लड्नु भएन भने भ्रष्टाचारले तपाईँ हामी सबैलाई सिद्ध्याउँछ।
त्यसैले भ्रष्टाचार विरुद्धमा लड्ने नागरिकको पहिलो कर्तव्य हो। त्यसैले माइतीघर मण्डलामा जेठ 4 गते शनिबार दिनको 1:30 बजे आएर नागरिक प्रदर्शनमा सहभागी हुनुहोस्। यो तपाईँको परम दायित्व। त्यसको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म अलिकति यो पर्सि 4 गते शनिबार 1:30 बजेको कुरो सुरेन्द्रजीले भन्नुभयो।
ओके ओके, अब सरले के अपिल गर्छन्?
काठमाडौँमा मात्रै यो भएर हुँदैन, यो समस्या मेचीदेखि महाकाली छ।
Yes, okay.
हरेक गाउँ विकास समिति, हरेक नगरपालिकामा, हरेक ठाउँमा भ्रष्टाचार छ। यो आन्दोलनमा जोडिन तपाईँ जो जो चाहनुहुन्छ ती आफ्नो स्तरमा भएको भ्रष्टाचारको तपाईँको विरोध गर्नुहोस्। आफ्नो स्तरमा राष्ट्रियताको चाहिँ यो देश समाप्त हुँदैछ भनेर नेताको विरोध गर्नुहोस्, ती सङ्गठित हुनुहोस्। यहाँ काठमाडौँकोले मात्रै गर्ने होइन, यो झापाकाले पनि गर्नुहोस्, दार्चुलाले पनि गर्नुहोस्। त्यसपछि ती सङ्गठित गर्नुहोस्, ती जनता उठाउनुहोस्, हामीसित जोडिनुहोस्।
ओके।
त्यसैले हाम्रो अनुरोध गराई तमाम नेपाली नागरिकलाई, तपाईँ जहाँ हुनुहुन्छ, काठमाडौँका मान्छेको रोग जे हो, तपाईँ झापामा बस्ने, दार्चुलामा बस्ने, ओखलढुङ्गामा बस्नेको मान्छेको रोग एउटै हो।
एउटै हो।
यहाँ आउन सक्नुहुन्न, तर त्यहाँ लोकल्ली स्तरको भ्रष्टाचार र तपाईँका नेता, काङ्ग्रेस कम्युनिस्टका नेतालाई तपाईँले यो नागरिकता किन मान्नुभयो, नेपाललाई किन फिजी बनाउनु हुँदैछ, नेपाललाई किन सिक्किम बनाउँदैछ, ती सङ्गठित भएर आन्दोलन थाल्नुहोस् न।
ओके ओके, धन्यवाद।
त्यसैले मैले देशभरिका नागरिकलाई के अनुरोध गर्छु भने तपाईँ जहाँ हुनुहुन्छ, यो नागरिकलाई हामीहरूले के बनाउन खोजेको हो भने तपाईँसित हनुमानको शक्ति छ, हामी त हनुमानको शक्ति जगाइदिने मात्रै मान्छे हौँ।
लागि म दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।